नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 2 सेल बायोलोजी अन्तर्गतको पार्ट्स अफ युक्यारियोटिक सेल्सभित्र रहेको सेल अर्गनेल भन्ने टपिकमा राइबोजोमलाई डिस्कस गर्दैछौँ। राइबोजोम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ राइबोजोम्स भनेको के हो त? They are the non membranous ribonucleoprotein bodies of about 150 to 230 angstrom diameter and are present in all the cells. भनेको चाहिँ राइबोजोम्स भनेको कस्तो स्ट्रक्चर रहेछ त? नन मेम्ब्रेनस रहेछ। हामीले पहिला पढिराखेको अर्गनेल्सहरू चाहिँ मेम्ब्रेन बाउन्ड थियो भने राइबोजोम्स भनेको चाहिँ नन मेम्ब्रेनस अर्गनेल रहेछ, जुन चाहिँ राइबोन्युक्लियोप्रोटिनबाट बनेको रहेछ। भनेको राइबोस सुगर, न्युक्लियोटाइड्सहरू र प्रोटिन मिलेर बनेको रहेछ र यसको डायमिटर चाहिँ 150 देखि 230 एङ्गस्ट्रमसम्म हुँदो रहेछ। एङ्गस्ट्रम भनेको चाहिँ के हो त? 0.1 न्यानोमिटरलाई चाहिँ हामीले 1 एङ्गस्ट्रम भन्छौँ। And are present in all cells भनेको सबै खालको सेल्सहरूमा चाहिँ राइबोजोम प्रेजेन्ट हुन्छ। त्यो भनेको चाहिँ प्रोक्यारियोटिक सेल्समा पनि प्रेजेन्ट हुन्छ, युक्यारियोटिक सेल्सहरूमा पनि राइबोजोमको प्रेजेन्स हुन्छ। त्यस्तै ribosomes were first noted in plant cells by Robinson and Brown in 1953। फर्स्टमा चाहिँ राइबोजोमलाई कसले नोट गर्नुभएको रहेछ त? रोबिन्सन र ब्राउनले चाहिँ 1953मा नोट गर्नुभएको रहेछ। The term ribosome was given by Palade in 1955। भनेको चाहिँ यो टर्म राइबोजोम जुन छ यो टर्मलाई चाहिँ प्यालेड भन्ने बायोलोजिस्टले 1955मा दिनुभएको थियो। So ribosomes are also called as Palade particles. भनेको बायोलोजिस्ट जसले नेम दिनुभएको थियो उहाँको नेमको आधारमा चाहिँ राइबोजोम्सहरूलाई चाहिँ प्यालेड पार्टिकल्स पनि भनेर भनिन्छ। अब प्रोक्यारियोटिक सेल्समा राइबोजोम्सको कुरा गर्दाखेरि चाहिँ in prokaryotic cells ribosomes occur freely in the cytoplasm भनेको चाहिँ साइटोप्लाजममा फ्रीली फ्लोट भएको पाइन्छ प्रोक्यारियोटिक सेल्सहरूमा भने, while in eukaryotic cells ribosomes are either attached to the rough endoplasmic reticulum or freely float in the cytoplasm। भनेको चाहिँ युक्यारियोटिक सेल्सहरूमा चाहिँ के हुन्छ त? राइबोजोम्सहरू कि त रफ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ एट्याच्ड भएर बसेको हुन्छ or freely floating in the cytoplasm हुन्छ। राइबोजोम्सहरू चाहिँ अब के केले बनेको हुन्छ भन्दाखेरि चाहिँ ribosomes are made up of specialized RNA called the ribosomal RNA। केले बनेको हुँदो रहेछ त? राइबोजोमल आरएनएबाट बनेको हुन्छ राइबोजोम्सहरू and they help in the protein synthesis। भनेको चाहिँ प्रोटिन सिन्थेसिसमा चाहिँ राइबोजोमको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। They are the site for the protein synthesis. In ribosomes, amino acids are assembled in specific sequence as per the instructions contained in the messenger RNA। भनेको चाहिँ राइबोजोममा चाहिँ एमिनो एसिड्सहरू चाहिँ कसरी एरेन्ज भएको हुँदो रहेछ त भन्दाखेरि चाहिँ मेसेन्जर आरएनएबाट आएको स्पेसिफिक सिक्वेन्स जस्तो हुन्छ त्यसकै आधारमा चाहिँ एरेन्ज भएर बसेको हुँदो रहेछ। So ribosomes are also called the protein factories of the cell। भनेको चाहिँ प्रोटिन सिन्थेसिस हुन पोसिबल चाहिँ राइबोजोमले गर्दाखेरि हुन्छ र यही नै धेरै प्रोटिन्सहरू सिन्थेसाइज हुने हुनाले चाहिँ राइबोजोम्सलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि ribosomes are called as the protein factories of the cell। अब जाउँ टाइप्स अफ राइबोजोम्समा। राइबोजोम्सको टाइप्सको कुरा गर्दाखेरि चाहिँ ribosomes are basically of two types which is determined by the speed with which they sediment in the centrifuge। भनेको चाहिँ सेन्ट्रिफ्युजेसन गर्दाखेरिको तिनीहरूको सेडिमेन्टेसन रेटको आधारमा चाहिँ राइबोजोम्सहरूलाई चाहिँ दुईवटा टाइपमा छुट्याइएको छ। The heavier the structure, the more is its sedimentation coefficient. The sedimentation coefficient is measured in Svedberg unit भन्ने युनिटमा चाहिँ मेजर गरिँदो रहेछ। र यो सेडबर्ग युनिट भनेको के हो त? It is the sedimentation rate per unit gravitational field। भनेको चाहिँ त्यसको sedimentation rate per unit gravitational फिल्डमा चाहिँ कति हुन्छ त्यसलाई चाहिँ हामीले सेडबर्ग युनिट भनेर भन्छौँ र यसले चाहिँ राइबोजोमको सेडिमेन्टेसन कोएफिसिएन्टलाई चाहिँ रिप्रेजेन्ट गर्छ र यो सेडबर्ग युनिटलाई चाहिँ हामीले लेटर क्यापिटल एसबाट डिनोट गर्छौँ। अब दुईटा टाइपको राइबोजोम्सको कुरा गर्दाखेरि चाहिँ एउटा हो 70S, अर्को हो 80S। 70S ribosome भनेको के हो त? This type of ribosome is smaller in size and have a molecular weight of 2.7 into 10 to the power 6 daltons। भनेको चाहिँ साइज सानो भएको राइबोजोम्सहरू जसको मोलिकुलर वेट पनि 80S को भन्दा सानो हुन्छ। These ribosomes are found in all prokaryotic cells। सबै प्रोक्यारियोटिक सेल्सहरूमा 70S राइबोजोम्सको प्रेजेन्ट हुन्छ and also in the chloroplast and mitochondria of the eukaryotic cells। भनेको चाहिँ युक्यारियोटिक सेल्सहरूको सेल अर्गनेल्सहरू जस्तै क्लोरोप्लास्ट, माइटोकोन्ड्रियाहरूमा पनि 70S टाइपको राइबोजोम प्रेजेन्ट हुन्छ। 70S भनेको चाहिँ यिनीहरूको सेडिमेन्टेसन रेट चाहिँ 70 हुन्छ र यो 70S राइबोजोम्सको चाहिँ दुईवटा सब युनिट्सहरू हुन्छ। एउटा हुन्छ 50S which is the larger sub unit र अर्को हुन्छ 30S which is the smaller sub unit। यसरी यदि यो चाहिँ 50S sub unit हो भने अर्को हुन्छ smaller sub unit which is 30S, larger smaller गरेर।
त्यस्तै अर्को छ 80S ribosome. 80S ribosomes, they are larger in size and have a molecular weight of 4 into 10 to the power 6 daltons। भनेको चाहिँ 70S ribosomes भन्दा साइज ठुलो हुन्छ र मोलिकुलर वेट पनि धेरै हुन्छ। These are found in eukaryotic cells। भनेको चाहिँ ट्रु न्युक्लियाई प्रेजेन्ट हुने सेल्सहरू जति पनि छन्, तिनीहरूमा चाहिँ 80S ribosome present हुन्छ, either freely in the cytoplasm or attach to the endoplasmic reticulum। Either साइटोप्लाज्ममा freely float भएर बसेको हुन्छन् 80S राइबोसोम्सहरू अथवा इन्डोप्लाज्मिक रेटिकुलमको मेम्ब्रेनमा चाहिँ एट्याच भएर बसेको हुन्छन्। 80S ribosome consist of two sub units। एउटा हुन्छ 60S, which is the larger sub unit, and अर्को हुन्छ 40S, which is the smaller sub unit। र यो 70S र 80S naming जुन छ, यो भनेको चाहिँ यो 50 र 30को एडिसन अथवा 60 र 40को एडिसनबाट आएको होइन। यो कसरी आएको हो भन्दाखेरि चाहिँ 50S यो जुन लार्जर सब युनिट छ, यो सब युनिट चाहिँ सेडिमेन्टेसन गर्दाखेरि चाहिँ यसको सेडिमेन्टेसन रेट चाहिँ 50S हुने हुनाले चाहिँ यसलाई 50S भनियो र यो चाहिँ 30S हुन्छ स्मलर सब युनिटको भने दुइटै कम्बाइन गरेको यो कम्बाइन्ड फर्म अफ राइबोजोमको चाहिँ सेडिमेन्टेसन रेट कति हुन्छ त? 70 हुन्छ, जसले गर्दा चाहिँ यो राइबोजोम 70S ribosome भयो भने 80Sमा पनि सेम केस हो। अब जाउँ स्ट्रक्चर अफ राइबोजोम्समा। Ribosome is sub spherical structure which lacks a covering membrane। भनेको चाहिँ कभरिङ मेम्ब्रेन चाहिँ राइबोजोम्सहरूमा प्रेजेन्ट हुँदैन र स्ट्रक्चरली झ्याप्प हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त? They are sub spherical in structure। Ribosomes are compose of two sub units of unequal sizes। भनेको चाहिँ दुईवटा सब युनिटबाट बनेको हुन्छ जुन चाहिँ अनइक्वल साइजको हुन्छ। एउटा हुन्छ लार्जर सब युनिट र अर्को हुन्छ smaller sub unit। Larger sub unit कस्तो हुन्छ त? डोम सेप्डको हुन्छ, dumbbell shape in outline। र लार्जर सब युनिटमा चाहिँ कुन कुन पर्छ त भन्दाखेरि 70S राइबोजोमको 50S sub unit र 80S राइबोजोमको 60S sub unit पर्छ। यो चाहिँ कस्तो हुन्छ त? डम्बेल सेप्ड अथवा डम सेप्डको हुन्छ। यस्तो खालको भयो भने चाहिँ यो के हो त? लार्जर सब युनिट हो। र smaller sub unit is oval in shape and fits as a cap on the flat side of the larger sub unit। भनेको चाहिँ स्मलर सब युनिट कस्तो हुन्छ त? ओभल सेपको हुन्छ र यो लार्ज सब युनिटको फ्ल्याट साइडतिर चाहिँ फिट भएर बस्छ एज अ क्याप। यो हो स्मलर सब युनिट। यदि यो 50S र यो 30S हो भने चाहिँ यो चाहिँ 70S ribosome भयो र यो 60S यो 40S हो भने चाहिँ यो 80S ribosome भयो। र अर्को पोइन्ट के छ त? The binding of two sub units of ribosome is dependent on the magnesium ions concentration। भनेको चाहिँ यो 50S र 30S सब युनिटको जुन बाइन्डिङ छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ त? म्याग्नेसियम आयन कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। When the magnesium ions concentration reduces in the matrix, both the subunits are separated। भनेको चाहिँ यदि सफिसियन्ट एमाउन्टमा चाहिँ Mg++ को कन्सन्ट्रेसन चाहिँ सफिसियन्ट एमाउन्टमा छैन भने चाहिँ यो दुईटा सब युनिटहरू चाहिँ यसरी सेपरेट भइदिन्छ, is a larger subunit and the smaller subunit. The larger subunit of ribosome consist of two sites। एउटा हुन्छ पेप्टाइडल साइट जसमा चाहिँ पेप्टाइडल आरएनए बाइन्ड गर्छ र अर्को हुन्छ एमिनो एसाइल साइट जसमा चाहिँ एमिनो एसाइल आरएनए बाइन्ड गर्छ। The smaller subunit has the mRNA binding site। भने स्मलर सब युनिटमा चाहिँ के हुन्छ त? मेसेन्जर आरएनए बाइन्डिङ साइट हुन्छ। यो एमिनो एसाइल आरएनए भनेको चाहिँ के हो त? यो ए साइट जुन छ यसमा चाहिँ एमिनो एसाइल आरएनए बाइन्ड गर्छ भनेको चाहिँ टिआरएनए जसले चाहिँ एमिनो एसिड्सहरूलाई चाहिँ क्यारी गरेको हुन्छ त्यो चाहिँ आएर ए सब युनिटमा बाइन्ड गर्छ। अनि त्यसपछि चाहिँ पेप्टाइड बोन्ड बनाउँदै गइसकेपछि चाहिँ जुन पेप्टाइडाइल आरएनए भन्छ पेप्टाइड बोन्ड्सहरू भएको त्यो चाहिँ पी साइटमा बाइन्ड हुन्छ। During protein synthesis, many ribosomes occur in chain in single mRNA strand called the polyribosomes or polysomes। भनेको चाहिँ के हुन्छ त? प्रोटिन सिन्थेसिसको बेलामा चाहिँ एउटै एमआरएनए स्ट्रेन्डमा चाहिँ यो चाहिँ यदि मेसेन्जर आरएनए स्ट्रेन्ड हो भने चाहिँ यसैमा चाहिँ नम्बर अफ राइबोसोम्सहरू बाइन्ड गरेको हुन्छ। एमआरएनए बाइन्डिङ साइट चाहिँ कता हुन्छ भनेको थियो त? हामीले स्मलर सब युनिटमा हुन्छ भनेका थियौँ। यसरी नम्बर अफ राइबोसोम्स चाहिँ एउटै एमआरएनएमा बाइन्ड गर्यो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त? पोलिसोम्स भनेर भन्छौँ अथवा पोलिराइबोसोम्स भन्छौँ। यो फिगरमा हेर्दाखेरि चाहिँ यो स्मलर सब युनिट जुन छ यहाँ चाहिँ के छ त? मेसेन्जर आरएनए बाइन्डिङ साइट छ र यो माथिपट्टिको लार्जर सब युनिटमा चाहिँ एमिनो एसाइल आरएनए को साइट छ, त्यस्तै पेप्टाइडल आरएनए को साइट छ अनि यहाँ अर्को एक्सिट साइट भनेर पनि हुन्छ। यो चाहिँ के हो भने जुन त्यो पेप्टाइड्सहरू पोलिपेप्टाइड्सहरू बनिसकेको हुन्छ त्यो चाहिँ छुट्टिसकेपछि जुन फ्री आरएनए हुन्छ tRNA, transfer RNA, त्यो चाहिँ यो एक्जिट साइडबाट चाहिँ एक्जिट भएर बाहिर निस्किन्छ। चाहिँ राइबोसोम्सहरूको चाहिँ फङ्सन्स के के छ त भनेर बुझ्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ इम्पोर्टेन्ट फङ्सन के हो त? Ribosomes are the sites of protein synthesis भनेको चाहिँ राइबोसोम्स भनेको के हो त? त्यो साइट जसमा चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ त्यसलाई चाहिँ हामीले राइबोसोम्स भनेर भन्छौँ। र यो प्रोटिन सिन्थेसिस चाहिँ लाइफको डिफ्रेन्ट प्रोसेसेसहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र यो राइबोसोम चाहिँ साइट अफ प्रोटिन सिन्थेसिस किन हो त भने प्रोटिनहरू जति पनि सिन्थेसिस हुनुपर्ने हो त्यसलाई चाहिँ ट्रान्सफर आरएनएमा क्यारी भएर चाहिँ कहाँ आउँछ त? राइबोसोम्सको लार्जर सब युनिटमा चाहिँ बन्छ। त्यस्तै मेसेन्जर आरएनए मोलिक्युल जसले चाहिँ इन्फर्मेसन क्यारी गरेको हुन्छ त्यो चाहिँ स्मलर सब युनिटमा गएर एट्याच गर्छ। त्यसैले चाहिँ राइबोसोम्सहरू चाहिँ के हो त? साइट अफ प्रोटिन सिन्थेसिस हो। त्यस्तै नेक्स्ट फङ्सनको कुरा गर्दाखेरि चाहिँ free ribosomes produce the enzymes for the intracellular use भनेको चाहिँ फ्री राइबोसोम्सहरू जुन हुन्छ फ्रीली साइटोप्लाजममा बसेको त्यस्तो खालको राइबोसोम्सहरू अथवा आरइआरमा एट्याच भएको राइबोसोम्सहरू जुन हुन्छ तिनीहरूले चाहिँ के गर्छ त? They produce the enzymes for the intracellular use. सेलभित्र use हुनको लागि डिफ्रेन्ट इन्जाइम्सहरू प्रड्युस गरिराखेको हुन्छ फ्री राइबोसोम्सहरूले। त्यस्तै अर्को फङ्सन के छ त? Ribosomes also stores the protein temporarily भनेको चाहिँ प्रोटिन बनिसकेपछि चाहिँ प्रोटिनको रिलिज नहुँदासम्मको लागि चाहिँ राइबोसोम्सहरूले चाहिँ प्रोटिनलाई चाहिँ स्टोर गरेर राख्छ केही समयको लागि। सो यसरी यस भिडियोमा चाहिँ हामीले के के डिस्कस गऱ्यौँ भने राइबोसोम्स भनेको के रहेछ भनेर थाहा पायौँ, राइबोसोम्सहरूको टाइप्स कतिवटा छ र के को आधारमा छुट्याइएको छ भनेर बुझ्यौँ, अनि त्यस्तै राइबोसोम्सहरूको स्ट्रक्चर कस्तो हुन्छ भनेर थाहा पायौँ, अनि राइबोसोम्सहरूको फङ्सन्स के के रहेछ भनेर थाहा पायौँ। अर्को भिडियोमा चाहिँ हामीले अर्को सेल अर्गेनेल गल्गी कम्प्लेक्सलाई स्टार्ट गर्नेछौँ। हस् त, धन्यवाद।